र्‍याप ब्याटलदेखि प्रधानमन्त्रीसम्म बालेन शाह। बालेन शाहको राजनैतिक उदयले नेपाली राजनीतिमा नयाँ मोड नै खडा गरेको छ। र्‍याप सङ्गीतबाट चिनिएका बालेन शाह अहिले राष्ट्रिय नेतृत्वको केन्द्रमा उभिएका छन्। सन् 1990मा जन्मिएका बालेन शाहका चार दाजुभाइ छन्। उनी चार दाजुभाइमध्ये कान्छा छोरा हुन्। उनका बुवा रामनारायण शाह आयुर्वेद चिकित्सक थिए। उनको निधन भने बालेन शाह सक्रिय राजनीतिमा आउनु अघि नै भइसकेको छ। हाल उन बालेन शाह काठमाडौँ विश्वविद्यालय पूर्वाधार सम्बन्धी विषयमा विद्यावारिधि गरिरहेका छन्। शाहले हिमालयन व्हाइट हाउस कलेजबाट इन्जिनियरिङ अध्ययन गरेका हुन् भने भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। सन् 1913तिर नेपाली र्‍याप क्षेत्रमा सक्रिय बनेका बालेन शाह सामाजिक मुद्दामा केन्द्रित गीत मार्फत युवामाझ लोकप्रिय बनेका थिए। उनको र्‍याप शैलीमा प्रणाली मार्फत आलोचना परिवर्तनको चाहना स्पष्ट रूपमा देखिन्थ्यो। 2079को स्थानीय निर्वाचनमा उनले काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गर्दै 61,767 मत प्राप्त गर्दै ऐतिहासिक जित हासिल गरेका थिए। उनका निकटतम प्रतिस्पर्धी सिर्जना सिंहले भने 38,341 मत प्राप्त गरेकी थिइन् भने केशव स्थापितले भने 38,117 मत प्राप्त गरेका थिए। बालेन शाहले उम्मेदवारी दिनुभन्दा करिब 2.5 वर्ष अघिदेखि नै तयारी थालेका थिए, जसले उनको राजनीतिक यात्रामा भने योजनाबद्ध रहेको सङ्केत गरेको थियो। यसैबीच राजनीतिकमा उतार चढावका क्रममा अर्थात् भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका थिए। त्यसपछि अन्तरिम सरकारको नेतृत्वको लागि बालेन शाहको नाम अघि सारिएको थियो, तर उनले त्यो प्रस्तावलाई अस्वीकार गर्दै सुशीला कार्कीलाई समर्थन गरेका थिए। 2082 माघ 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका थिए बालेन शाहले। त्यसपछि उनले झापा 5बाट प्रतिनिधि सभा निर्वाचनमा भने 38,348 मत प्राप्त गर्दै ऐतिहासिक रेकर्ड नै राखेका छन्। निर्वाचित हुँदा उनका मुख्य प्रतिस्पर्धी अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओलीले भने 18,734 मत मात्रै प्राप्त गरेका थिए। र्‍याप कलाकारदेखि राष्ट्रिय नेतृत्वको दौडसम्म पुगेका बालेन शाहको यात्रा नेपाली राजनीतिमा वैकल्पिक नेतृत्वको उदयका रूपमा हेरिएको छ।